जय मसीह सबैजनालाई। फेरि पनि म यहाँहरूको सामु परमेश्वरको वचन लिएर आइसकेको छु। आजको वचनको खण्ड रहेको छ यशायाह 41:10। यहाँ यसरी लेखिएको छ, यसैले नडर, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आजको वचनको शीर्षक रहेको छ, परमेश्वर कहाँ हुनुहुन्थ्यो जब म दुःखमा थिएँ। अर्जुन नाम गरेको एकजना युवा, उसले आफ्नो परिवार, आफ्नो श्रीमती, छोराछोरी साथ एउटा सानो गाउँमा बस्थ्यो। अर्जुन एकदम इमान्दार, मेहनती थिए। तर एक दिन उसले अचानक कठिनाइहरूको सामना गर्नु पर्यो। खेतीपातीमा पनि धेरै धेरै नोक्सान बेहोर्नु पर्यो। प्रभु यीशुलाई पछ्याएको कारण गाउँलेहरूले पनि उनलाई धेरै सताउन थाले। आफन्तहरूले पनि साथ छोड्न थाले। गाउँका केही मानिसहरूले झुटो आरोप लगाउन थाले। उसको श्रीमतीलाई दुर्व्यवहार गर्न थाले। अनि यी सबै दृश्यहरू अनि अवस्थाहरू देखेर उसको हृदय टुटिसकेको थिए। एक दिन उसले एकदम साह्रै दुखित भएर त्यो गाउँको एकजना उमेरमा पनि पाको भइसकेको अनि परमेश्वरको डर मान्ने व्यक्ति कहाँ गएर अनि उसले एउटा प्रश्न सोध्छ, परमेश्वर कहाँ हुनुहुन्थ्यो जब म दुःखमा थिएँ? अनि त्यो बुढो व्यक्तिले, त्यो उमेरमा पाको व्यक्तिले हाँस्दै अनुहार मुस्कुराउँदै भन्छ, छोरा, तिम्रो बाल्यकालदेखि अहिलेसम्मको जीवन फर्केर हेर त। त्यसपछि अर्जुन मौन भएर सोच्न थाले। जब उनी कमजोर थिए तब सधैँ कुनै न कुनै रूपमा मद्दत पाएका थिए। कहिलेकाहीँ एकजना साथीको रूपमा, कहिलेकाहीँ अन्जान व्यक्तिको सहायता वा आत्मिक भित्र शान्तिको महसुस गरेर। अनि त्यो वृद्ध मानिसले भने, छोरा, परमेश्वरले तिमीलाई कहिल्यै छोड्नु भएन। जब तिमी हिँड्न सक्थ्यौ उहाँले तिमीलाई साथ दिनुभयो। जब तिमी लड्न थाल्यौ उहाँले तिमीलाई बोक्नुभयो। त्यस क्षण अर्जुनले बुझे, परमेश्वर टाढा हुनुहुन्न। उहाँ सधैँ हाम्रा सङ्घर्षहरूमा अदृश्य रूपमा हामीसँगै हुनुहुन्छ। अर्जुन एउटा पात्र मात्रै। यो घटना तबै हाम्रो जीवनमा चोटि महसुस गर्छौँ, परमेश्वरले मलाई साथ दिनु भएन, परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन। त्यो खालको प्रश्नहरू हामीले राखिरहेको हुन्छ। बाइबलमा, इतिहासमा अर्जुन रूपी पात्रहरू धेरै छन्। अय्यूबले परमेश्वरप्रति निष्ठावान व्यक्ति थिए, तर उनले असाध्यै गम्भीर दुःख सहनु पर्यो। उनले आफ्नो धन, परिवार, स्वास्थ्य सबै गुमाए। अय्यूबले सोधे, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? तर अन्ततः परमेश्वरले अय्यूबलाई आफ्नो शक्ति देखाउनुभयो र दोब्बर आशिषले भरिदिनुभयो। हामी भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने दाऊदले पनि धेरै पटक दुःखका क्षणहरूमा परमेश्वर कहाँ हुनुहुन्छ भनेर सोधे। तर दाऊदले उसको मनभित्र परमेश्वरले मलाई कहिले पनि छोड्नुहुन्न भन्ने विश्वास राखे। भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको हामी 1 र 2 उसको मनभित्रको आवाज सुन्न सक्छौँ। यीशु स्वयंले पनि दुःख कष्ट भएर जानुभयो। यीशुले पनि क्रुसमा आफ्नो अन्तिम क्षणहरूमा यही प्रश्न गर्नुभयो। हामी मत्तीको पुस्तक 27:46 हेऱ्यौँ भने, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तिमीले मलाई किन परित्याग गर्नुभयो? तर परमेश्वरको योजना अनुसार उहाँको मृत्यु नै उद्धारको मार्ग बन्यो। परमेश्वर हाम्रो दुःखमा पनि हामीसँग हुनुहुन्छ। हामी यशायाहको पुस्तक 41:10, रोमीको पुस्तक 8:28 हामी के हो भन्दाखेरि परमेश्वर कहिल्यै टाढो हुनुहुन्न। हामीलाई लाग्न सक्छ कि दुःखमा परमेश्वर हामीसँग हुनुहुन्न, तर उहाँ सधैँ हाम्रा साथमा हुनुहुन्छ। उहाँले हाम्रा परीक्षाहरूलाई आशिषमा बदल्नुहुन्छ। यदि तपाईँ कुनै विशेष दुःखको सामना गर्दै हुनुहुन्छ भने परमेश्वरसँग प्रार्थना गर्नुहोस्। उहाँले तपाईँलाई मार्ग देखाउनुहुनेछ। आओस्, परमेश्वरको वचनको पढाइमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।